जनयुद्ध घोषणा भएको दिन हो। देशमा राजतन्त्रात्मक व्यवस्था थियो, व्यवस्था अन्त भयो र नेपालमा गणतन्त्र स्थापना भयो। यो जनयुद्धकै जगमा धेरै शहीदहरूले बलिदान गरेर, धेरै योद्धाहरूले त्याग गरेर, घाइते भएर, धेरैका त्याग तपस्या, आँसु, रगत बलिदानबाट प्राप्त भएको सङ्घीय गणतन्त्र हो र गरिब दुखी निमुखा सबैको हितमा हुने राज्य प्रणाली के हुन सक्ला भन्ने विषयमा सोचेर नै अब परिवार जनयुद्धमा हाम फाल्यो।
तपाईँको परिवारमा जनयुद्धको नाममा ५ जना सदस्य तपाईँहरूले गुमाइसक्नु भएको छ।
हजुर, हामी सबै परिवार जनयुद्धमा सहभागी भएको हो। केही हामी बाँचेर फर्केर आयौँ। जे सोचेर हामी युद्धमा समावेश भएको थियौँ त्यो सबै कुरा चाहिँ अहिले प्राप्त भयो त भन्दा चाहिँ भएको छैन। गोली हानिसकेपछि उहाँ चाहिँ मृत नभइसकेको अवस्थामा जिउँदै हुँदा उहाँलाई चाहिँ एउटा गाउँभरि लतारेर, हात समातेर लतारेर गाउँ घुमाएर उहाँसँग 8 जनाको हत्या भएको हो। तर गिरफ्तार गरिसकेपछि मार्नु हुन्थेन भन्ने कुरा चाहिँ मनमा त उब्जिन्थ्यो। बुवालाई पनि एकदमै हात खुट्टा काटेर, बुवाको त साह्रै दाईको अर्को भन्दा अझै विभत्स, एकदम म सम्झिन पनि सक्दिनँ अहिले बुवाको घटनालाई। बुवालाई गिरफ्तार गरिसकेपछि बुवाको अङ्ग अङ्ग सबै अङ्ग अङ्ग काटेर बुवाको टुक्रा टुक्रा खोजेर त्यति बेलाको सुरक्षाकर्मीले सानो खाल्डोमा हालेर उहाँलाई अलिअलि उ गरेको जसरी पुरेको जसरी छोडेको। चाडबाडमा सबैका फ्यामिलीहरू जम्मा हुँदा, सबैका परिवार आफन्तहरू जम्मा हुँदा हाम्रो परिवारको सदस्य बाँचेको भए पनि कति रमाइलो हुन्थ्यो होला भन्ने त लाग्छ। सबभन्दा पीडा चाहिँ अहिले चाडपर्वहरूमा चाहिँ हुने गर्छ हामीलाई। को एउटा सदस्य गुमाउनु पर्दा त्यो माओवादीको हकमा पनि, त्यो सुरक्षाकर्मीको हकमा पनि दुइटैलाई भावनात्मक चोट पर्ने कुरा बराबरी कुरा नै हो। त्यसकारण भिडन्तहरू भए, दुवै पक्षका मान्छेहरू आफन्तहरू गुमे। वास्तवमा यो राम्रो भएन। बेपत्ता परिवारजनहरूलाई पनि आफ्नो आफन्त आउँछ या आउँदैन भन्ने कुराको ग्यारेन्टी राज्यले नै दिनुपर्छ। जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड, युद्धको प्रमुख व्यक्ति हुनुहुन्थ्यो, उहाँ जनयुद्धको नायक नै हुनुहुन्थ्यो, प्रमुख पात्र हुनुहुन्थ्यो। सोचे जस्तो परिवर्तन सबै अहिलेको चाहिँ व्यवस्थाबाट प्राप्त भएको छैन। हामी पूर्ण सन्तुष्ट छैनौँ। जातीय विभेद नहुने, लिङ्गीय विभेद नहुने, सामाजिक विभेद नहुने एउटा उच्च समाजको उच्च रूप नै।
अब युद्ध जरुरी छ कि छैन?
अब युद्ध जरुरी छैन।
छैन भने तपाईँहरूसँगै सहकार्य गर्ने जुन विप्लव समूह भनिन्छ उहाँहरू किन बाहिर हुनुहुन्छ?
हजुर,
फागुन 1 गते जनयुद्ध दिवस देशव्यापी रूपमा चाहिँ यसलाई धुमधाम मनाउने गरी जुन खालको एउटा सर्कुलर भएको छ, साँच्चीकै जुन 10 वर्ष जनयुद्ध भयो त्यो जनयुद्ध भएअनुसारको देश रूपान्तरण भयो या भएन भन्ने विषयमा आजको हामी कार्यक्रम तयार गर्दैछौँ। र आज हाम्रो कार्यक्रममा हुनुहुन्छ नेकपाको प्रदेश कमिटी सदस्य आदरणीय हरिमाया शर्मा आशाजी हुनुहुन्छ। त्यसै गरी उहाँ चाहिँ महिलाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। त्यसै गरी शहीद परिवारको एकजना सदस्य, त्यसै गरी राहुल स्मृति प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ।
धन्यवाद।
फागुन 1 गते जनयुद्ध दिवस कसरी मनाउनुहुन्छ?
हजुर हजुर। वास्तवमा फागुन 1 गते महान जनयुद्ध दिवस, जनयुद्ध घोषणा भएको दिन हो। फाल्गुन 1 गते अब जनयुद्ध दिवस 25 वर्ष भयो। वास्तवमा आजसम्मको मितिमा आउँदाखेरि जनयुद्धले धेरै सफलता हासिल गर्यो, धेरै सफलता हासिल गर्यो। देशमा राजतन्त्रात्मक व्यवस्था थियो, व्यवस्था अन्त भयो र नेपालमा गणतन्त्र स्थापना भयो। यो जनयुद्धकै जगमा गणतन्त्र व्यवस्था स्थापना भएको हो। त्यसै गरी नेपालमा नयाँ संविधान बन्यो। त्यो संविधान पनि जनयुद्धको जगमा धेरै शहीदहरूले बलिदान गरेर, धेरै योद्धाहरूले त्याग गरेर, घाइते भएर, धेरैका त्याग तपस्या, आँसु, रगत बलिदानबाट प्राप्त भएको सङ्घीय गणतन्त्र हो, नयाँ संविधान हो र समानुपातिक समावेशी एजेन्डा मार्फत पनि धेरै महिलाहरू, धेरै दलितहरू, धेरै जनजातिहरू राज्यका विभिन्न निकायमा सहभागी भएका छन्। यो पनि जनयुद्धको जगमा निर्माण भएको हो। यदि नेपालमा जनयुद्धको ठुलो आँधी बेहेरी सिर्जना हुन्थेन भने, सङ्घर्ष यति ठुलो पैमानाको आन्दोलन बन्थेन भने नेपालमा व्यवस्था परिवर्तन सम्भव थिएन। केही साना कुराहरू परिवर्तन हुन्थ्यो होला, आन्दोलनबाट, जनआन्दोलनबाट अथवा जुलुसबाट, धरनाबाट केही सामान्य कुराहरू परिवर्तन हुन्थ्यो होला।
तर यति ठुलो पैमानाको राज्य नै बदलिने प्रकारको, व्यवस्था नै बदलिने प्रकारको यति ठुलो घटना, यति ठुलो व्यवस्था चेन्ज हुने अवस्था चाहिँ परिवर्तन हुन्थेन भन्ने चाहिँ मलाई लाग्छ।
परिवर्तन हुन्थेन भन्ने तपाईँलाई लाग्छ? अब हामी यो विशेष अब जनयुद्धकै विषयमा हामी कुराकानी गर्छौँ होइन। अलिकति पछाडि फर्केर हेरिरहँदाखेरि चाहिँ तपाईँ कति सालमा प्रवेश गर्नुभयो अथवा जनयुद्धमा होमिनुभयो होइन, अनि के सोचेर जानुभएको थियो अथवा के सोचेर लाग्नु भएको थियो तपाईँले त्यति बेला?
हजुर, म खास गरी 55-56 देखि नै हामी जनयुद्धलाई भित्री रूपमा सपोर्ट गर्थ्यौँ, सहयोग गर्थ्यौँ र म भूमिगत अलि ढिलो चाहिँ 58 सालमा चाहिँ म भूमिगत भएँ। मेरो फ्यामिली पारिवारिक हिसाबले अलि पहिल्यैदेखि जनयुद्धको उठाएका एजेन्डाहरू ठिक छन् र यो प्रस्तावमा जनयुद्धले जे जे माग, जे जे नाराहरू बोकेर हिँडेको छ यसमा चाहिँ हामीले सपोर्ट गर्नुपर्छ र समाजमा भएको विभेदलाई अन्त गर्ने, राज्यले गरेको विभेदकारी नीति छ त्यसलाई चाहिँ हटाउने, बदल्ने र गरिब दुखी निमुखा सबैको हितमा हुने राज्य प्रणाली के हुन सक्ला भन्ने विषयमा सोचेर नै अब परिवार जनयुद्धमा हाम फाल्यो। मैले व्यक्तिको हिसाबले त मैले सोच्दाखेरि महिलाहरूमाथि समाजमा भएको विभेद, जस्तो छोरी हुँदाको अवस्था, महिला होइन विवाह हुँदाको अवस्था र बुढो हुँदासम्म महिलामा जो विभेद हुन्छ, एउटा जातीय विभेदले पनि मलाई प्रभाव पार्थ्यो, जातीय विभेद पनि हुनु हुँदैन भन्ने लाग्थ्यो मलाई बचपनमै। अर्को कुरा महिलामाथि भएको विभेदलाई म स्कुलको जीवनमा नै म धेरै केलाउने गर्थेँ, सोच्ने गर्थेँ। त्यो पनि मेरो युद्धमा जाने एउटा प्रेरणाको रूपमा चाहिँ हो।
तपाईँको परिवारमा जनयुद्धको नाममा 5 जना सदस्य तपाईँहरूले गुमाइसक्नु भएको छ,
हजुर,
त्यो विषयलाई लिएर कहिलेकाहीँ पश्चाताप लाग्दैन?
मलाई जनयुद्धमा आफू सहभागी हुँदै गर्दा र मेरो सिङ्गो परिवार सहभागी, हामी सबै परिवार जनयुद्धमा सहभागी भएको हो। केही हामी बाँचेर फर्केर आयौँ र धेरै परिवारका सदस्य गुमाउनु पर्यो। त्यसको भयानक ठुलो पीडा र दर्द हामीसँग साथमा नै छ। तर युद्धमा जे गुमाइयो, यो राज्य परिवर्तनका लागि गुमाइयो भनेर एउटा चित्त बुझाउने एउटा सानो ठाउँ त्यो रहेको छ। तर अब जे सोचेर हामी युद्धमा समावेश भएको थियौँ त्यो सबै कुरा चाहिँ अहिले प्राप्त भयो त भन्दा चाहिँ भएको छैन। सामूहिक हिसाबले जित भएको छ, सामूहिक हिसाबले सबैले अधिकार प्राप्त गर्नुभएको छ, तर व्यक्तिगत हिसाबले होइन मलाई र मेरो फ्यामिलीलाई व्यक्तिगत हिसाबले धेरै फाइदा भएको छैन। फाइदा र घाटाले हामीले आन्दोलनलाई पनि हेरिनौँ, युद्धलाई पनि हेरिनौँ। त्यसअनुसार पश्चाताप त मलाई खासै लाग्दैन, पश्चाताप छैन युद्धप्रति। युद्धले आमूल परिवर्तन सबैको हितमा परिवर्तन गर्यो, व्यक्तिको हितमा गरेन भन्ने चाहिँ मेरो विश्लेषण हो।
पहिला तपाईँले कसलाई गुमाउनु भयो?
सबभन्दा पहिला मेरो दाजु नारायण शर्मा दाजु 2058 साल भदौ 7 गते डोल्पामा प्रहरी आर्मीको संयुक्त टोलीले उहाँलाई नियन्त्रण गरी उहाँलाई चाहिँ आधा गोली हानिसकेपछि उहाँ चाहिँ मृत नभइसकेको अवस्थामा जिउँदै हुँदा उहाँलाई चाहिँ एउटा गाउँभरि लतारेर, हात समातेर लतारेर गाउँ घुमाएर उहाँसँग 8 जनाको हत्या भएको हो र उहाँको त्यसरी चाहिँ हत्या हुन पुग्यो।
जुन पहिलो हत्या भइसके पछाडि तपाईँको मनमा कस्तो खालको भावना जाग्यो कि तपाईँ साँच्चीकै फेरि लड्नै पर्छ अथवा चाहिँ एकको बदलामा 10 मार्नुपर्छ भन्ने खालको एउटा बदला आयो कि अथवा यस्तो नगरे पनि?
हजुर, वास्तवमा त्यति बेला बदला भाव भन्दा पनि अब मृत्यु, राज्य परिवर्तनका लागि मृत्यु भयो मेरो आफन्तको, र मैले अझ स्ट्रङ भएर अझ बलियो भएर चाहिँ यो आन्दोलनमा सक्रिय भूमिका निभाउनु पर्छ। तर गिरफ्तार गरिसकेपछि मार्नु हुन्थेन भन्ने कुरा चाहिँ मनमा त उब्जिन्थ्यो। त धेरै पीडा वास्तवमा पहिलोचोटि आफ्नो अभिभावक मेरो राजनीतिक गुरु पनि मेरो दाइ हो। पारिवारिक रूपमा सबभन्दा राम्रो एजुकेसन शिक्षा हासिल गरेको, सन्तानभरिमा राम्रो इमान्दार व्यक्तिको रूपमा सबैले मान्ने व्यक्तिको रूपमा चाहिँ दाइ एकदम मिजासिलो सरल स्वभावको हुनुहुन्थ्यो। उहाँको शिक्षा दीक्षा पनि राम्रो थियो। त्यति बेला नै बिएल पास गरिसक्नु भएको थियो मेरो फ्यामिलीभित्र। त्यसकारण उहाँलाई गुमाउँदा एकदमै साह्रै पीडा भयो। एकतिर आन्दोलनको एकदम चर्को हुरी, चर्को सङ्घर्षको बेला, सङ्कटकाल घोषणाको बेला थियो त्यो। र पहिलो राजनीतिक गुरु र पहिलो घरको अभिभावक गुमाउँदाखेरि एकदमै ठुलो पीडा भयो। तर पनि मैले सङ्कल्प गरेँ, मैले सबै भाइ बहिनीहरूलाई मैले कुरा बुझाउनुपर्छ र सबै परिवारलाई चाहिँ मैले ह्यान्डल गर्न सक्नुपर्छ भन्ने हिसाबले आफूले आँट बल बनाएरै अगाडि बढेँ।
त्यो बिचमा चाहिँ परिवारबाट अथवा आफन्तहरू जो जनयुद्धमा समावेश हुनुहुन्थेन उहाँहरूबाट त्यस्तो खालको दबाब अथवा कुनै त्यस्तो खालको ऊ आएन, अब तपाईँहरू यो विषयमा छोडिदिनुहोस् होइन अथवा
हजुर, पारिवारिक दबाब त्यस्तो भएन। मेरो परिवारबाट चाहिँ यो युद्धमा जान गलत थियो अथवा यो नगरेको भए हुन्थ्यो भन्ने चाहिँ भएन।
भयो?
यिनीहरू केही न केही परिवर्तनको लागि, केही न केही राम्रो कामको लागि हिँडेका छन्। राम्रो कामको लागि हिँड्दाखेरि आफ्नो अलिकति क्षति हुन्छ भन्ने कुरामा अलिकति बुझेकै परिवार थियो।
अन्य परिवारहरूको शहादतको कुरालाई अलिकति सम्झिनुहोस् न कसरी।
अब मेरो दाई सबभन्दा पहिला दाईको हत्या भयो। त्यसै गरी बहिनीको जाजरकोटमा बहिनी सेनामा थिइन्, त्यति बेला जनमुक्ति सेनामा थिइन् बहिनी सीता शर्मा सफलता हो। उनको पनि दाईको हत्या भएको 8-9 महिना पछि चाहिँ उनको हत्या भयो जाजरकोटमा। त्यो पनि हामीलाई डबल पीडा भयो। त्यसपछि चाहिँ बुवाको हत्या भयो। बुवालाई पनि एकदमै हात खुट्टा काटेर बुवाको त साह्रै दाईको अरूको भन्दा अझै विभत्स, एकदम म सम्झिन पनि सक्दिनँ अहिले बुवाको घटनालाई। बुवालाई गिरफ्तार गरिसकेपछि बुवाको अङ्ग अङ्ग सबै अङ्ग अङ्ग काटेर बुवाको टुक्रा टुक्रा खोजेर त्यति बेलाको सुरक्षाकर्मीले सानो खाल्डोमा हालेर उहाँलाई अलिअलि उ गरेको जसरी पुरेको जसरी छोडेको भनेर स्थानीयले भन्नुभयो। त्यो स्थानीयको कुरा सुन्दा र बुबाको विभत्स यातना र हत्या सुन्दाखेरि मलाई एकदम अहिले पनि जर्जर हुन्छ। अहिले पनि म धेरै कुरा सम्झिन सक्दैन होइन। एकदम विभत्सपूर्वक बुवाको हत्या भयो। त्यसै गरी मेरो भिनाजु पनि बेपत्ता हुनुहुन्छ। नेपालगञ्ज कोहलपुरबाट चाहिँ जमुना नाकाबाट उहाँलाई एरेस्ट गरेर गिरफ्तार गरेर त्यति बेलाको सुरक्षाकर्मीले बेपत्ता पारेको हो। उहाँलाई पनि चिसापानी ब्यारेकमा केही महिना राखेको र त्यसभन्दा पछाडि उहाँको कहाँ के भन्ने कुराको अहिलेसम्म अत्तो पत्तो छैन। मेरो दिदी जम्मा 20 वर्षको थियो भिनाजु बेपत्ता हुँदा। अब फ्यामिली नै वास्तवमा नजिकबाट उहाँलाई गुमाउनु पर्यो। त्यसै गरी अब शान्ता पोखरेल पनि मेरो घरको सदस्य हुनुहुन्छ। उहाँलाई पनि 56 सालमा सुर्खेतमा करेखोलाबाट 56 साल फागुनमा प्रहरीले त्यति बेलाको सुरक्षाकर्मीले उहाँलाई गिरफ्तार गरेर अहिलेसम्म उहाँको पनि पत्ता छैन, बेपत्ताको रूपमै हुनुहुन्छ। त्यसै गरी अब शान्ति प्रक्रियापछि जनयुद्धको प्रक्रियापछि नै हो सरको पनि राजनीतिक रिसिबीका कारण उहाँलाई चाहिँ सुर्खेतमा दुर्घटनाको नाममा उहाँको हत्या भयो। त्यसको पनि हामीले उचित छानबिन अहिलेसम्म त्यसको खास रिपोर्ट के थियो भन्ने कुरा पत्ता लगाउन सकेका छैनौँ। त्यसै गरी सबै अरू फ्यामिली त नातागोताभित्र हुनुहुन्छ नै, मेरो पर आफ्नो सङ्गोलको फ्यामिलीभित्र उहाँहरू 5 जना जो गुमाउनु पर्यो, यसको दर्दनाक पीडा, यसको चाहिँ एकदम कठोर एउटा वास्तवमा चाहिँ सङ्घर्ष हाम्रो परिवारले गर्यो नै। त्यो सङ्घर्षका बिचबाट जनयुद्धलाई सम्झिँदा एउटा ठुलो भयानक युद्धबाट अगाडि बढ्यौँ भन्ने कुरा नै लाग्छ। सबैले चाडबाडमा सबैका फ्यामिलीहरू जम्मा हुँदा, सबैका परिवार आफन्तहरू जम्मा हुँदा हाम्रो परिवारको सदस्य बाँचेको भए पनि कति रमाइलो हुन्थ्यो होला भन्ने त लाग्छ। सबभन्दा पीडा चाहिँ अहिले चाडपर्वहरूमा चाहिँ हुने गर्छ हामीलाई।
अब तपाईँहरूको जस्तै गरी अन्यहरूले पनि परिवार गुमाउनु पर्यो, नेपाल आर्मी अथवा पुलिस प्रहरीमा हुनुहुन्थ्यो, उहाँहरूको परिवारले पनि सदस्य गुमाउनु पर्यो होला, त्यति बेला के लाग्थ्यो तपाईँहरूलाई?
वास्तवमा हाम्रो अब व्यक्तिसँगको कुनै दुश्मनी भन्दा पनि हाम्रो राज्य प्रणाली र राज्य व्यवस्थासँगको दुश्मनी थियो। त्यति बेला राज्य व्यवस्था परिवर्तनका लागि उहाँहरूसँग हामी छलफल गरेर कतिपय युद्ध नहुने स्थिति पनि हुन्थ्यो, वार्ता र छलफलबाट युद्ध नहुने स्थिति पनि हुन्थ्यो। र वास्तवमा व्यक्तिगत जीवन सबैको एउटै हो। परिवारको एउटा सदस्य गुमाउनु पर्दा त्यो माओवादीको हकमा पनि त्यो सुरक्षाकर्मीको हकमा पनि दुइटैलाई भावनात्मक चोट पर्ने कुरा बराबरी कुरा नै हो। वास्तवमा त्यो हुनुहुन्थेन भन्ने नै मलाई लाग्छ। दुर्घटना हुँदा, घटना हुँदा र आफ्नो मान्छे गुमाउनु पर्दा पारिवारिक भावनाका हिसाबले सबैको एउटै भावना हो, त्यो उहाँहरूलाई पनि हुन्थ्यो होला, त्यो हामीलाई पनि भयो। यद्यपि हामीले धेरै मान्छे हामीले नै गुमायौँ, फेरि राज्य नै त्यति बेला जिम्मेवार हुनुपर्थ्यो भन्ने हाम्रो मान्यता हो। विद्रोहीलाई छलफलमा ल्याउनु अथवा त्यति बेला क्रान्तिमा हिँडेको शक्तिलाई छलफलमा ल्याउनु, वार्तामा ल्याउनु र राज्यलाई सुशान्ति स्थापना गर्नु भनेको त्यति बेलाको जनयुद्धमा हिँडेको एउटा पङ्क्तिभन्दा राज्य नै बढी जिम्मेवार हुनुपर्थ्यो र त्यो व्यवस्थापन राज्यले गर्नुपर्थ्यो, सकेन। त्यसकारण भिडन्तहरू भए।
दुवै पक्षका मान्छेहरू आफन्तहरू गुमे, वास्तवमा यो राम्रो भएन भन्ने नै लाग्छ। युद्धले सफलता प्राप्त गर्यो, तर त्यसको बदलामा हाम्रा मान्छेहरू चाहिँ हामीले गुमाउन पुग्यौँ भन्ने नै हो।
अब हामी तपाईँको परिवारभन्दा अलिकति बाहिर उठेर हेरौँ होइन,
हजुर
तपाईँकै परिवारमा पनि एकजनाको अझै पनि पत्ता लागेन भन्ने खालको कुरा गर्नुभयो। त्यस्ता बेपत्ता हुनेहरू चाहिँ अझै पनि धेरै मात्रामा छन् र कतिपयले चाहिँ राहत पनि नपाएको अवस्था छ होइन।
हजुर।
अनि तपाईँको पार्टी नै सरकारमा भइरहँदाखेरि यो विषयमा किन अलिकता जुन खालको त्यत्रो बलिदानी गरेर आउने साथीहरूलाई त्यो सम्मान नभएको होला अथवा के लाग्छ तपाईँलाई त्यो?
वास्तवमा हामीले धेरैचोटि माग गऱ्यौँ। पार्टी अहिले नेकपाकै दुई तिहाई सरकार छ, हामी नेकपामै सम्मिलित पनि छौँ। वास्तवमा द्वन्द्वका घटनाहरू अब एक थरीले द्वन्द्व पनि भन्न रुचाउनुहुन्छ हाम्रो राज्यको उमा। जनयुद्ध युद्धकालका घटनाहरू जे जति छन् तिनी घटनाहरूलाई छिटो टुङ्गाइदिए भए हुन्थ्यो भन्ने चाहिँ हामीलाई लाग्छ। बेपत्ता परिवारजनहरूलाई पनि आफ्नो आफन्त आउँछ या आउँदैन भन्ने कुराको ग्यारेन्टी राज्यले नै दिनुपर्छ, त्यो कुरा छिटो गरिदिनु पर्यो भन्ने हाम्रो चर्को माग छ। त्यसै गरी कतिपय परिवारले तपाईँले भने जस्तै राहत पनि पाएका छैनन्। छिटोभन्दा छिटो शान्ति प्रक्रियालाई टुङ्गाउने र बाँकी राहत लिन बाँकी पीडित परिवारहरू हुनुहुन्छ उहाँहरूलाई पनि छिटो राहत प्रक्रिया टुङ्गाउने र द्वन्द्वकालका मुद्दा पनि होइन, मुद्दाको प्रक्रिया पनि यो शान्ति प्रक्रियालाई टुङ्गाउने कुरासँगै उठ्ने गर्छ पटक पटक। हामीले भनेका छौँ न्यायको खोजी, सत्य तथ्य घटनाको छानबिन र न्यायको खोजी हुनु पर्यो। राहत सबैलाई चाहिँ राहत छिटोभन्दा छिटो राहत दिनु पर्यो। समय बितिसकेपछि दिएको राहतको खास काम हुँदैन, त्यसकारण समय हुँदै यति धेरै वर्ष बित्यो शान्ति प्रक्रिया भएको पनि 63देखि 16 वर्ष शान्ति प्रक्रिया भएको भयो, अझ पनि राज्यले टुङ्गाउन सकेको छैन। वास्तवमा नेकपाका अध्यक्षद्वय जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड युद्धको प्रमुख व्यक्ति हुनुहुन्थ्यो, उहाँ जनयुद्धको नायक नै हुनुहुन्थ्यो, प्रमुख पात्र हुनुहुन्थ्यो। त्यसै गरी अहिलेका सरकारका प्रमुख प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी अध्यक्ष पनि हुनुहुन्छ दुवैजना। उहाँहरूले छिटोभन्दा छिटो पीडित परिवारलाई राहत, घाइतेहरूको उपचार र बहिर्गमित सेनाहरूको व्यवस्थापन र शहीदका बच्चा बच्चीहरूलाई पढ्ने व्यवस्था, उहाँहरूलाई जागिरको रोजगारीको व्यवस्था एकदमै छिटो गर्नुपर्छ। यो हाम्रो जोरदार पीडित परिवारको तर्फबाट पनि माग छ। म सबै हाम्रा शहीद परिवारहरू होइन, त्यति बेलाका दुःख पीडा जसले बेहोर्नु भएको छ, आफन्त गुमाउनु भएको छ, उहाँहरूको तर्फबाट पनि म सामूहिक माग गर्न पनि चाहन्छु।
तपाईँ राष्ट्रिय रूपमा अथवा प्रदेशको एउटा नेता अथवा जिम्मेवारी व्यक्ति हुनुहुन्छ तपाईँ एउटा होइन।
हजुर
राज्य व्यवस्थाका हिसाबले तपाईँहरूले राजा फाल्नुभयो होइन, देशमा गणतन्त्र आयो, त्यसपछि तीनवटा स्टेपका सरकारहरू बने।
हजुर हजुर।
अब यो संरचनाले अथवा यो व्यवस्थाले अब तपाईँहरूले जुन देखिरहेको जुन नयाँ नेपालको जुन सपना छ त्यो सपना साकार हुन्छ अब,
अब यो व्यवस्था
अथवा कति टाइम कुर्नु पर्ला अब जनताले?
अझै केही टाइम कुर्नुपर्छ जस्तो लाग्छ मलाई। अहिलेको जुन व्यवस्था छ, हामीले धेरै कुरा अझै छिटो परिवर्तन सोचेका हौँ, हामीले सोचे जस्तो परिवर्तन सबै अहिलेको चाहिँ व्यवस्थाबाट प्राप्त भएको छैन। हामी पूर्ण सन्तुष्ट छैनौँ, हामी केही सन्तुष्ट छौँ र अब समाजवादको यात्रामा अगाडि बढ्दै गर्दा पार्टीले होइन एउटा समाजवादी व्यवस्थाको परिकल्पना पनि गरेको छ र त्यसको तयारीको रूपमा, त्यसको जग बसाल्नेको रूपमा, त्यसको चाहिँ आधारशिला निर्माण गर्नेको रूपमा अहिलेको व्यवस्थालाई परिभाषित गरेको छ र सरकारले त्यतातिर योजनाहरू बनाउन थालेको छ। मलाई लाग्छ अहिलेको जे सिस्टम छ, जे प्रणाली छ, जे व्यवस्था छ, योबाट धेरै कुरा प्राप्त भएका छैनन्, तर यसलाई अझै व्यवस्थित बनाउँदै लग्ने र पार्टीले जे जे विषयवस्तु अगाडि बढाएको छ समाज व्यवस्थाका कुराहरू, यिनलाई चाहिँ नयाँ ढङ्गको अझै बनाउन सक्यो भने वास्तवमा समाजवादमा पुग्नको लागि जे जे व्यवस्थाहरू परिवर्तन गर्दै लाने स्टेपहरू छन् तिनलाई बढाउँदै लग्यो भने सम्भव छ।
तपाईँले सोचिरहेको जुन समाजवादको कुरा गर्दै हुनुहुन्छ, के हो समाजवाद?
म आशावादी चाहिँ छु। हजुर।
यसलाई अलिकति जनताले सरल तरिकाले बुझ्ने गरी अलिकति छोटकरीमा भनिदिनु न, के हुन्छ?
वास्तवमा समाजवाद भनेको सबै धेरै कुराहरूमा समानता हैन, धेरै कुराहरूमा मान्छेले रोजगारीको ग्यारेन्टी हैन, त्यसै गरी शिक्षा राज्यको दायित्व, शिक्षा एउटा व्यक्तिले पढ्ने भन्दा नि राज्यले शिक्षाको हरेक बालबालिकालाई पढाउने जिम्मेवारी राज्यको, हरेक मान्छेहरूको उपचारको कुरा, स्वास्थ्य सेवाको कुरा चाहिँ राज्यको दायित्वभित्र हैन। व्यक्तिगत सम्पत्तिमा मान्छे हैन डुब्न थाले, व्यक्तिगत स्वार्थमा डुब्न थाले, यो कुराको राज्यले कन्ट्रोलिङ, राज्यबाट कन्ट्रोलिङ हुने व्यवस्था हैन। कुनै पनि मान्छे विभेदमा बस्नु नपर्ने, जातीय विभेद नहुने, लिङ्गीय विभेद नहुने, सामाजिक विभेद नहुने एउटा उच्च समाजको उच्च रूप नै त्यो समाजवादको रूप हो। त्यसमा पुग्नको लागि अझै समय नेपालमा लाग्छ। अहिले तत्कालै यो व्यवस्थामा हामी जान सक्दैनौँ र हामी त्यसको अभ्यास गर्ने र जग व्यवहार हजुर त्यता छौँ।
ठिक छ, ठिक छ। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि छौँ होइन। अब एउटा कुरा के जोड्न चाहन्छु भने अब युद्ध जरुरी छ कि छैन?
अब युद्ध जरुरी छैन।
छैन भने तपाईँहरूसँगै सहकार्य गर्ने जुन विप्लव समूह भनिन्छ उहाँहरू किन बाहिर हुनुहुन्छ अथवा किन राज्यले पनि प्रतिबन्ध लगाएको अवस्था छ
हजुर, वास्तवमा युद्ध जरुरी छैन।
होइन? उहाँहरू के चाहनु भएको छ?
कुनै कालखण्डमा युद्धको आवश्यकता नेपालले महसुस गर्ला, नेपाली जनताले महसुस गर्ला, त्यो धेरै अलि दूरको कुरा छ, अलि टाढाको कुरा छ। तर वर्तमान परिस्थितिमा युद्धको आवश्यकता नेपालमा छैन र अहिले प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै यसैलाई व्यवस्थित गर्दै जानुपर्छ भन्ने हाम्रो मान्यता हो। र विप्लव जो हामी माओवादी पार्टी, पूर्व माओवादी पार्टीबाटै उहाँ फाटेर जानुभयो र उहाँहरूको चाहिँ विश्लेषण अब उहाँहरूले अहिलेको परिस्थितिलाई मूल्याङ्कन गर्न नसकेको हो भन्ने चाहिँ मेरो धारणा लाग्छ। परिस्थितिको मूल्याङ्कन उहाँले सही गर्न सक्नु भएन। कुनै पनि कुरा दोहोरिँदैन, तत्कालको समयमा दोहोरिँदैन र दोहोरिँदा त्यो सफल हुँदैन हैन।
भनेपछि उहाँहरूको कार्यशैली अथवा जुन खालको उद्देश्य लिनु भएको छ त्यो जरुरी छैन अब।
सेम त्यो जरुरी छैन, अहिलेको परिप्रेक्ष्यमा जरुरी छैन र सफल पनि हुँदैन। उहाँहरू यही व्यवस्थामा सम्मिलित भएर यही व्यवस्थालाई उच्च र नयाँ अझै व्यवस्थित र परिमार्जन कसरी गराउन सकिन्छ त्यसमा सहयोग गर्नुभयो भने धेरै राम्रो हुन्छ भन्ने नै हो।
हुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज यो जनयुद्ध दिवस जो 24 वर्ष पुरा गरेर 25औं वर्षमा चाहिँ प्रवेश गरेको छ, यो अवसरमा हामी अलिकता जनयुद्धलाई फर्केर हेर्ने एउटा अवसर पनि मिल्यो र तपाईँहरूले थुप्रै त्याग बलिदान गरेर चाहिँ यो स्थानसम्म तपाईँ जस्तै थुप्रै परिवारले चाहिँ आफ्ना आफन्तहरू गुमाउँदै यो खालको व्यवस्था जुन खालको ल्याउनु भएको छ, तपाईँको योगदानलाई हामी एकदमै धेरै धेरै हृदयदेखि कदर गर्दै आजको कार्यक्रमको लागि समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
एकदमै 25औं जनयुद्ध दिवसको सम्पूर्ण नेपाली देश विदेशमा रहनुभएका सम्पूर्णमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हामीले बोकेका सपनाहरू, हाम्रा शहीदहरूले बोकेका सपनाहरू पनि हामीले पुरा गर्नुपर्छ र त्यो पुरा गर्ने दौरानमा हामी सबै कटिबद्ध, लामबद्ध र प्रतिबद्ध रहनेछौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। कार्यक्रममा बोलाउनु भयो, एकदमै धेरै धन्यवाद।
हस्, धन्यवाद।